यस कार्यक्रमका सभापतिज्यू, सम्मानित प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, अभिभावकज्यूहरू र यस कथा लेखन कार्यक्रममा भाग लिएर आफ्नो कथा प्रदर्शन गर्न आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू। हुन त नेपाली समाजमा धेरै चिजहरू मिलेर एउटा संरचना बनेको छ। त्यसको लागि सबैको आफ्नो कथा छ, आफ्नै व्यथा छ। जातीय रूपमा जाति उत्पीडितहरूको व्यथा छ, छोरीहरूको आफ्नै व्यथा छ, कथा छ। यहाँ गरिबीको कथा छ, पीडित उत्पीडितहरूको कथा छ। यहाँ कथै कथाले भरिएको समाज हो। त्यसैले हामीहरू पनि खास गरी भन्नुपर्दा यो गोर्खा आइडियल स्कुलमा हाम्रा बच्चाहरू पढ्छन् भन्दा हामीलाई गर्व लाग्छ, किनकि गोर्खा आइडियल स्कुलले विभिन्न किसिमका यस्तै किसिमका सृजनशील कुराहरूमा कहिले नाच, कहिले गीत गाउने कला, कहिले कथा लेखन कला, कहिले के, कहिले के, विभिन्न किसिमका कलाहरू यहाँ जुन हासिल गराउने उद्देश्यले प्रशिक्षण दिइराख्ने गरिन्छ, त्यसको लागि हामी धेरै खुसी छौँ। अभिभावकहरूले हामीलाई कस्तो लागेको छ भने हामी सही ठाउँमा, सही स्कुलमा, सही सरहरूसँग हाम्रा बच्चाहरू छन् भनेर हामी ढुक्क हुने एउटा भएका छौँ। वास्तवमा भन्ने हो भने म पनि कथा लेख्ने, जानी नजानी कथा लेख्ने मान्छे हो। एउटा म पनि कथा लेखेर विभिन्न किसिमका चलचित्र होस्, फिल्महरू, गीतहरूमा म भाग लिने मान्छे हो। मैले पनि पहिला ऐँचो पैँचो फिल्म लेखेर मैले आफै डाइरेक्सन गरेको हो। यहाँहरूलाई थाहा छ होला, कतिलाई थाहा छ, कतिलाई थाहा छैन। अनि मैले अघि नै हाम्रो सरले भन्नुभयो कि योभन्दा 77-18तिर यहाँ एउटा कार्यशाला यस्तै भयो। अनि मैले भने कि यहाँको प्रिन्सिपल सरलाई, ल मैले सबैको उत्कृष्ट कथामा म एउटा फिल्म बनाइदिन्छु सानो भए पनि भन्ने कुरा गरेँ, तर त्यो अहिलेसम्म बनाउन पाइएको छैन। मैले विज्ञ नानीको लेखेको कथा आधा अधुरोलाई मैले चाहिँ फिल्मको छायाङ्कनको तयारी गर्दैछौँ। हामी मङ्सिरसम्ममा यसको छायाङ्कन गरेर यहाँहरू समक्ष लिनेछौँ। अनि जुन अघि नै सरले के भन्नुभयो भने हामीले जुन किताब निकाल्ने भन्नुभएको छ, मैले पनि हाम्रो नानी छिङ विज्ञमायाले लेखेका कथाहरू यहाँहरूले समेटिदिनु भयो भने, यदि समेटिन्छन् भने मैले पनि त्यो कथाको लागि लगानी गरिदिनेछु। र मैले हाम्रो नानीलाई हाम्रो किन भनिरहेको छु भन्दा, नानी मैले मात्र जन्माएको होइन, मेरो म्याडम पनि ले जन्माएको हो कि। यहाँ जसले काम गर्छ उसको नाम आउँदैन। फलानु मेरो नानी, हाम्रो नानी विद्यालाई कसैले सोध्यो भने जयमनको छोरी भन्छ र ललिताको छोरी कसैले पनि भन्दा चिन्दैन कि। त्यही भएर हामी जसले दुःख गरे, जसले काम गरेछ उसलाई पनि नाम लिन पर्छ भन्ने कुरा मैले यहाँहरू समक्ष राख्न चाहन्छु। भर्खरै केही दिन पहिले मैले एउटा सामाजिक कथामा गीत रेकर्ड गरेको छु आफ्नै स्वरमा, त्यो रुन्छ मजुर भन्ने। त्यसको छायाङ्कन यहीँ गढवामा हुनेछ र त्योभन्दा पहिले हामी नानीहरू नाचेको पनि लिपसिङ र त्यसको स्टेपहरू लिन पर्ने छ। त्यसको लागि योभन्दा केही दिन पहिले हामी पालिकामा जानुभएको थियो छवटी नानीहरू, होइन? ती छवटी नानीहरूलाई सहभागी बनाएर मैले त्यो यहाँ छायाङ्कन त्यसको डाइरेक्सन पनि मैले गर्नेछु। त्यसको लागि यहाँ सरहरूसँग मैले सल्लाह गर्नेछु। हामी 20 गतेसम्ममा हामी त्यो छायाङ्कन सुटिङ गर्नेछौँ यहीँ भन्दै, आज जुन यो कथा कार्यशाला समापन कार्यक्रम, लेखन समापन होइन, अब सुरु भएको छ, कथा लेख्ने काम सुरु भएको छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै, जुन मलाई सम्पूर्ण अभिभावकको तर्फबाट यहाँहरूले बोल्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।